हाम्रा चाडपर्वको गहिराईमा हामीले हेऱ्यौँ भने यिनमा दुईटा पाटा भेटिन्छ। एउटा बाहिरी पाटो छ, परिवार मिलन होला, रमाइलो होला, साथीभाइसँगको भेटघाट होला, खानपिन होला, मनोरञ्जन होला, नयाँ नयाँ ठाउँ जाने, घुम्ने, कोही पिङ खेल्ने होला, कोही तास खेल्ने होला, कोही के गर्ने, यी बाहिरी पाटा हुन्। जीवनलाई हामीले बाहिरी पाटोमा पनि सम्पन्न बनाउँदै लैजानुपर्छ। हाँसखेल होला, मजाक होला, प्रेम होला, रमाइलो होला, यी सबै जीवनका अनिवार्य अङ्ग हुन्। यिनलाई मैले कसरी सम्पन्न गर्छु त्यो मेरो आफ्नो हातमा छ। बाहिरी पाटो सम्पन्न गर्ने तीनवटा तरिका छन्। एउटा छ तामसी, अर्को छ राजसी, अर्को छ सात्विक। केही व्यक्तिहरू यसलाई तामसी प्रकारले सम्पन्न गर्छन्। यति धेरै खान्छन्, बिरामी हुन्छन् र बढी निद्रा पुर्याउने समय, जहाँ बाँकी रहेका जीवनमा खुब धेरै थाकेको व्यक्ति बडो आराम गर्छ। केही हदसम्म त आराम पनि ठिक छ, तर तमस वृत्ति बढ्छ साधारणतया। र हामीले थाहा पाउँछौँ कि चाडबाड सकिने बित्तिकै घर त खाली हुन्छ, अस्पतालहरू भरिन थाल्छ। यही भइरहेको छ। तमसबाट हामीले आफूलाई माथि उठाउनुपर्छ। बाहिरी पाटोमा अर्को वृत्ति हो रजस वृत्ति। रजस वृत्ति के हो? म अलि सक्रिय बनौँ, त्यतिखेर म आफ्नो शरीरलाई पनि ठिक बनाऊँ, बाँकी रहेका काम पनि सम्पन्न गरौँ, केही सोच्ने, केही विचार गर्ने, यी खाले कामहरू म गरौँ र अलि आफ्नो जीवनलाई तीव्रतातिर लैजाउँ। यो तमसभन्दा राम्रो वृत्ति हो यो। तर सर्वाधिक सुन्दर वृत्ति हुन्छ सात्विकी वृत्ति। सात्विक वृत्तिमा के हुन्छ कि म कसरी अरू बढी प्रकाशित हुँ, कसरी अरू बढी स्वस्थ हुँ, म अलिक ज्ञानले भरिउँ, केही अध्ययन, केही अनुसन्धान होला, केही अरू बढीमा प्रेमले भरिउँ, जसलाई मैले भेट्न पाएको थिएन उनीहरूलाई पनि भेटौँ म। र यो समयमा मैले केही यस्तो गतिलो काम गरौँ कि मेरो मन र बुद्धि प्रकाशित होस्। त बाह्य पाटो जुन छ, बाहिरी पाटो, यसलाई पनि मैले बिस्तारै तमसमा छ भने रजसमा, रजसमा छ भने सचेत भएर सात्विकतातिर धकेल्दै यसलाई सम्पन्न बनाउन सक्छु। यसले पनि जीवनमा गहिराई ल्याउँछ। जीवनको बाहिरी पाटोलाई व्यवस्थित गर्न जान्यो भने पनि जीवनमा एक प्रकारको गहिराई आउँछ र जीवन त बडो आनन्दपूर्ण बन्छ। यी चाडपर्वले हामीलाई अवकाश दिन्छन्। अवकाश शब्दको अर्थ हुन्छ खाली ठाउँ, अङ्ग्रेजीमा जुनलाई ब्रेक भनिन्छ। त्यो खाली ठाउँमा मैले के भर्ने हो त? त्यो भर्ने काम मेरो हातमा छ। यो त खाली ठाउँ भरे जस्तै हो। त्यो खाली ठाउँमा मैले के भर्ने? दैनिक कामहरू त हुँदैनन् त्यतिखेर, अरू अरू कामहरू, कामका रूपहरू फेरिन्छन्, तर यी फेरिएका कामहरू मैले अलिक प्रज्वलित बनाउन सक्छु। मैले मेरो सात्विकी वृत्तिलाई सहयोग पुग्ने प्रकारका कर्महरू मैले गर्न सक्छु। यो एउटा पाटो। अर्को छ आन्तरिक पाटो। हामी चाडबाडको क्रममा हामीलाई ऋषिहरूले देखाएका आन्तरिक पाटोतिर त ध्यान नै पुर्याउन छोड्यौँ, खालि बाह्य पाटोमा हामी अल्झ्यौँ। आन्तरिक पाटो के हो? पूजा, भक्ति, ध्यान, त्यो आन्तरिक पाटो। र यो आन्तरिक पाटो पनि तीन प्रकारका छन्। तमस हुनसक्छ, रजस हुनसक्छ र सात्विकी वृत्ति हुनसक्छ। धेरै धेरै मान्छेहरू नाना प्रकारका ध्यान गरे, मैले समाधि गरेँ भन्छन्, तर शरीरलाई अत्यन्तै जड तुल्याउने, शरीरलाई दुःख दिने प्रकारको वृत्ति हामीले गऱ्यौँ भने त्यो तामस्य वृत्ति हो। ध्यानमा, पूजामा, भक्तिमा पनि तामस्य वृत्ति हुन्छ। मैले केही नबुझिकन अरूले गर्दैछन् यस कारणले मैले पनि पूजा गरेँ, यस्तो पूजालाई तामसी पूजा भनिन्छ, तमस प्रधान पूजा हो। तर मैले केही प्राप्त गर्न पूजा गरेँ, प्राप्त गर्न मैले भक्ति गरेँ भने त्यो राजस्य वृत्ति हो। केही नबुझेर गर्नुभन्दा त राजस्य वृत्तिबाट गर्नु राम्रो हो। तर त्योभन्दा पनि राम्रो हुन्छ सात्विकी वृत्ति। सात्विकी वृत्ति कस्तो हो कि मैले त्यसलाई बुझेर, त्यसको पूजाको अनुष्ठानको अन्तर्यलाई बुझेर मैले मेरो जीवनलाई र अरूको जीवनलाई समृद्ध बनाउन केही गरेँ, शान्त बनाउन केही गरेँ भने त्यो सात्विक वृत्ति हो। राजस्य वृत्तिमा माग प्रमुख रहन्छ, तामस्य वृत्तिमा आलस्य प्रमुख रहन्छ र सात्विकी प्रवृत्तिमा मनको शान्ति प्रमुख रहन्छ, मनको प्रकाश प्रमुख रहन्छ। यसरी मैले जीवनको बाहिरी र भित्री दुवै पाटालाई व्यवस्थित गर्न सक्छु यो समयमा। र एकपटक मैले चाडबाडमा व्यवस्थित गर्न जाने भने बाँकी रहेको 365 दिनसम्म मैले फैलाउन नसक्ने कुनै कारणै छैन। त्यही चाडबाडहरूलाई यसरी बनाए ऋषिहरूले कि बाँकी रहेका दिन पनि यिनले प्रभावित पार्न सकुन्। अहिले प्रभावित त पार्छन्, हाम्रो ऋण बढ्छ, कतिको रोग बढ्छ, कतिको दौडधुप बढ्छ जीवनमा, कहाँ कहाँबाट आउनुपर्छ। बाँकी रहेको 365 दिन प्रभावित पारेका छन्, तर तामसिक वा राजसिक तरिकाले मात्रै प्रभावित पारेका छन्। यो व्यक्तिले मात्रै होइन, परिवारले पनि आफ्ना चाडपर्वहरूमा परिवारलाई कसरी व्यवस्थित गर्ने, परिवारले के सोच्ने, के बुझ्ने, त्यस कुराको व्यवस्था गर्न सिक्नुपर्छ। र यहाँबाट एउटा नयाँ संस्कार, एउटा नयाँ सभ्यताको उदय हुन्छ। यो त भयो आन्तरिक र बाह्य पाटो। अब आन्तरिक पाटोको अझ गहिराइमा जाउँ र बिस्तारै बिस्तारै हामी बाह्य पाटो पनि छुन्छौँ, किनभने जुन कुराले मेरो हृदय परिवर्तन गर्छ त्यसले मेरो कर्म पनि परिवर्तन गर्छ, मेरो बोली पनि परिवर्तन गर्छ, मेरो व्यवहार, मेरो सम्बन्ध सबै कुरो परिवर्तन गर्छ। यी जुन अनुष्ठानहरू छन्, यी अनुष्ठानका तीनवटा अङ्ग हुन्छन्। पहिलो ज्ञान, दोस्रो उपासना, तेस्रो हो कर्म। ज्ञान, उपासना र कर्म। मैले जे गर्दैछ त्यसको ज्ञानले गरेँ भने यी अनुष्ठान काम लाग्छन् मलाई। र जति म ध्यान र भक्तिमा डुब्दै गएँ, उपासना गर्दै गएँ, त्यति काम लाग्छ। र त्यसलाई मैले कर्ममा जति रूपान्तरण गर्दै लगेँ त्यति नै काम लाग्छ। अनुष्ठानहरूबाट, यी चाडपर्वहरूबाट बाहिर निस्किँदाखेरि मेरो जीवनमा ज्ञान, उपासना र कर्म तीनवटै कुरा बढ्नुपर्छ। कर्मको लागि पनि मैले नयाँ प्रेरणा पाउनुपर्छ। उपासना यति गहिरो कि मेरो जीवन नै त्यसले आन्दोलित गरोस् र ज्ञानको पनि एउटा नयाँ पाटो मैले खोल्नुपर्छ। यी जम्मै मैले भनिराख्दा यो चाडपर्व भयो कि यो त ध्यान भयो भन्ने लाग्यो होला तपाईँको मनमा। यी दुवै हुन्। त्यही भएर हामी कुनै एउटा निश्चित दिन तोक्दैनौँ। बडो साहित्य हेरेर कति कति गहिरो ज्योतिषको व्यवस्था अनुसार चाडपर्वहरू बन्छन्। टीका कति बजे लगाउने, त्यो धेरै कुराको संयोग, ग्रह नक्षत्रको संयोग पनि हेरिएको छ। कति बजे घटस्थापना, कति बजे जमरा राख्ने, कति बजे देवी माताको मूर्तिलाई प्रतिष्ठित गर्ने, कति बजे पछि गएर मूर्ति सेलाउने, जमरा सेलाउने। यो किन भनियो भने यी उत्सवहरू, यी महोत्सवहरूमा पुरै ग्रह नक्षत्रहरू पनि सहभागी हुन्छन्।
मनुष्य मात्रै होइन, हामी देख्दैनौँ किनभने हाम्रो देखाइको दायरा अत्यन्तै सानो छ। सबै सहभागी हुन्छन्, यो कुनै एउटा व्यक्तिले गरेर हुने घटना होइन यो। हामी यसै पनि हेरौँ त, दसैँको बेला अरूभन्दा फरक प्रकारको बतास चल्छ अरू बेलाभन्दा। दसैँको बेलाको बतास यहाँ पात पातलाई थाहा छ यो दसैँ हो भनेर। दसैँ आयो भनेर सबैलाई थाहा हुन्छ, कसैले कसैलाई भनिराख्नै पर्दैन, कुनै धुन बजाउनु पनि पर्दैन। यहाँ हावा छुट्टै प्रकारको हुन्छ, यहाँका बोट बिरुवाहरूलाई पनि थाहा हुन्छ। मान्छेको त के कुरा, पुरै प्रकृति एउटा नयाँ रूपमा आउँछ, हिलो मैलो सकिन्छ र एउटा नयाँ युगको प्रारम्भ भए जस्तो हामीलाई लाग्छ। किनभने यी हाम्रा चाडपर्वहरू कुनै कोही एउटा व्यक्तिका नामका पछाडि आएका चाडपर्व होइनन्। यिनीहरू समग्र जीवनको अध्ययनबाट जन्मिएका अवसरहरू हुन्, अभूतपूर्व अवसरहरू हुन् यिनीहरू। तर यी अभूतपूर्व अवसरको हामीले फाइदा लिन सक्नुपर्छ। यसै पनि हामी मनोरञ्जन त गरिरहेका छौँ, तर यिनमा गहिराई कसरी आउन सक्छ यो कुरा हो। अब दसैँको विशेष गरी हामीले चर्चा गऱ्यौँ भने घटस्थापनाबाट प्रारम्भ भएर कोजाग्रत पूर्णिमामा सकिने, विशेष गरी महाकाली, महालक्ष्मी र महासरस्वती तीनवटी देवीको आराधना हो। देवी भनेका मभित्र रहेका शक्तिहरू हुन्, ब्रह्माण्डमा रहेका, प्रकृतिमा रहेका शक्तिहरू हुन्। हामीले यो कुराकानी गर्नुभन्दा पहिले सानो ध्यान गऱ्यौँ। ध्यानमा हामीले देवी मातालाई प्रेमको रूपमा अनुभव गर्ने कोसिस गऱ्यौँ। त्यही अनुभवलाई आशिष भनिन्छ, आशीर्वाद भनिन्छ। म देवी मातालाई सम्झेर बलको अनुभव गर्छु भने देवी माताबाट मैले बलको आशीर्वाद पाएँ भन्ने बुझिन्छ। मैले के अनुभव गर्छु मेरो जीवन त्यस्तै हुँदै जान्छ। मैले देवी मातालाई सम्झिँदा वा कुनै पनि देवी देवतालाई सम्झिँदा मेरो हृदयमा कस्तो प्रकारको अनुभव हुन्छ? मैले देवी माताको त्यो निडर छवि, त्यो अभय छवि, डरको लेस मात्र पनि छैन, त्यस्तो छवि सम्झिएँ एकछिन भने मेरो मनबाट पनि त डर गायब हुन्छ। मैले जे सम्झिन्छु म त्यही बन्न थाल्छु। त्यही भएर उपासना र ध्यान यति महत्त्वपूर्ण हुन्छ। मैले दुर्गा माता प्रेम स्वरूपिणी भने मेरो हृदयमा अलिकति भए पनि प्रेमको तरङ्ग आउँछ। शान्ति दायिनी भने मैले भन्दा भन्दै आउँछ, यो ममा छ, मैले भनेन भने आउँदैन, मैले भने भने आउँछ। मैले हृदयमा त्यो शक्तिको, त्यो प्रेमको, त्यो शालीनताको, त्यो वात्सल्यको, त्यो आनन्दको अनुभूति गरेँ भने तत्काल त्यो अनुभूति मेरो हृदयमा आउन थालिहाल्छ। त्यही भएर धर्मो रक्षति रक्षिता भनिन्छ। मैले धर्मको रक्षा गरेँ भने धर्मले मेरो रक्षा गर्छ। मैले देवी मातालाई प्रेम रूपिणी भने भने मेरो हृदयमा प्रेम जन्मिन्छ, मेरो हृदयमा रहेको प्रेमको धर्म बढ्छ। मैले देवी माताको प्रेमको रूप नसम्झेर कोही यस्तो व्यक्ति सम्झेँ जससँग मेरो हृदय तालमेलमा छैन भने त्यही बढ्छ ममा। मैले फलानु व्यक्ति बडो दुष्ट स्वभावको छ भनेर उसलाई मैले बार बार सम्झेँ भने दुष्ट स्वभावको छ भनेर सम्झेको मैले हो, मेरो हृदयमा दुष्टता बढ्छ। फलानु व्यक्तिले ममाथि यस्तो धोका दियो, मेरो हृदयमा धोकाधडीको भाव बढ्छ। मैले अरू कसैको बारेमा केही कहिले भन्न सक्दिनँ। हरेक प्रकारका प्रार्थना, हरेक उपासना, हरेक आराधना, हरेक अर्चना मेरो आफ्नै बारेमा हो, मेरो अन्तसकै बारेमा हो। आफ्नो अन्तस बाहेक त केही पनि हुँदैन। त्यसकारणले यी तीनवटा शक्तिहरू, महाकाली यानि स्वास्थ्यको शक्ति, अहिले मसँग जे छ त्यो शक्ति, अभयको शक्ति, यहाँ प्रकृतिबाट मैले पाउने सारा कुराहरूलाई महाकाली भनिन्छ।
अनि त्यो मैले कुराहरू पाएँ मात्रै होइन, त्यसको फैलिएको रूप पाएँ एउटा, त्यसलाई महालक्ष्मी भनिन्छ। र सँगसँगै त्यो मैले केही पाएको मात्रै होइन, त्यसले मलाई प्रकाशित पनि गर्यो। मेरो बुद्धिमा अलिकति ज्ञान पनि प्रवेश गर्यो, त्यसलाई महासरस्वती भनिन्छ। महाकालीबाट मैले जे पाउँछु त्यसलाई महालक्ष्मीले फैलाउँछ र मेरो हितमा बनाउँछ, विशाल बनाउँछ। र महासरस्वती नाम गरेको शक्तिले त्यसैमा ज्ञान थप्छ। त हेर्नुहोस् त, यी सबै यही ब्रह्माण्डमा रहेका हामीले अन्तर्क्रिया गर्न सक्ने शक्ति हुन् यिनीहरू, कहीँ बाहिरी शक्ति होइन, मेरै आफ्ना आफ्ना शक्ति हुन्। कुनै पनि बेला मैले यी शक्तिलाई आफ्नो हितमा प्रयोग गर्न सक्छु। र बुद्धिमान व्यक्ति त्यो हो जसले शक्तिलाई आफ्नो हितमा प्रयोग गर्छ। यी शक्ति उपलब्ध छन् र जसले पनि आफ्नो हितमा प्रयोग गर्न सक्यो, यी शक्तिहरूलाई जगाउन सक्यो, त्यो व्यक्तिले विजयादशमी मनाउने हो। होइन भने त विजयादशमी कसरी किन मनाउनु मैले? देवीले दैत्यको संहार गरिन्, म भित्रका दैत्य त जिउँदैछन् त, मैले कसरी विजयादशमी मनाउनु? मैले कहाँ के माथि विजय हासिल गरेँ त? मैले विजय हासिल गरेँ भने मैले विजयादशमी मनाउन सक्छु। र जसले जीवनमा विजय हासिल गर्यो, जसले यो गहिरो आराधना गर्यो, उपासना गर्यो, आफूभित्रबाट केही विजय हासिल गर्यो, उसले अरू नसक्ने व्यक्तिलाई टीका लगाएर आशीर्वाद दिने हो। जसले गर्न सकेको छैन उसलाई पनि आशीर्वाद दिने हो। त्यही भएर हामी अनिवार्य रूपमा टीका आज्ञा चक्रमा लगाउँछौँ। किन आशीर्वाद प्रवेश गर्ने ठाउँ आज्ञा चक्र नै हो। दिने व्यक्तिको हात माथि हुन्छ, लिने व्यक्तिको निधार अलि तल हुन्छ, ताकि बगोस् आशीर्वाद। बायाँ हातबाट ऊर्जा आउँछ, दाहिने हातबाट ऊर्जा बाहिर जान्छ। यो ऊर्जाको नियम हो। रिकी गर्ने मित्रहरूलाई यसको ज्ञान छ। जसले पनि ऊर्जाको आध्यात्मिक खोज गरेका छन् उनीहरूलाई यो ज्ञान छ। त्यही भएर हामी बायाँ हातले टीका लगाइदिँदैनौँ। कहिल्यै पनि ऊर्जा प्रवाह दाहिने हातले गर्छ, दाहिने हातबाट हुन्छ। त्यही भएर टीका लगायौँ दाहिने हातले र टीका लगाइदियौँ कहाँ? आज्ञा चक्रको बाहिरपट्टि, निधारमा, भ्रूमध्यमा टीका लगायो। र टीका लगाउने व्यक्ति टीका लगाउँदा लगाउँदै पनि झुकेको हुन्छ। लगाइसकेपछि त अनिवार्य रूपमा झुक्नुपर्छ, किनभने टीकाले अलिकति आज्ञा चक्रलाई स्पर्श गर्दैमा आज्ञा चक्रमा ऊर्जा आयो भन्ने आवश्यक छैन। ऊ व्यक्ति झुक्यो, तल झुक्यो भने आज्ञा चक्र तल पर्छ र ऊर्जा त्यहाँ बग्छ। एक पटकको लागि आज्ञा चक्र उसको सक्रिय हुन्छ। त्यही भएर हामी आफ्ना मान्यजनहरूबाट, गुरुजन होला, मातापिता होला, उहाँबाट टीका वा आशीर्वाद ग्रहण गरेपछि हामी झुकेर ढोग्छौँ। यो ढोग्ने परम्परा त्यस कारणले हो। यसको अर्को पनि कारण छ। एक त ऊर्जा हातबाट, दाहिने हातबाट प्रवाहित हुन्छ र जुन ऊर्जा दाहिने हातबाट प्रवाहित हुन सक्दैन, सबै ऊर्जा प्रवाहित हुन सक्दैन भने बाँकी रहेको ऊर्जा दुवै खुट्टाबाट प्रवाहित हुन्छ। त्यही भएर गोडा ढोग्ने, खुट्टा ढोग्ने चलन प्रारम्भ भयो। गुरुका गोडा ढोग्ने, मातापिताका, मान्यजनका। यो उसको खुट्टाभन्दा म सानो छु भनेको होइन, उसको ऊर्जा त्यस्तो महत्त्वपूर्ण ऊर्जा चाहिँ खेर नजाओस् भनेर। यो त हुन्छ नि, हामी गाउँघरमा देख्छौँ, खेत चाहिँ माथिल्लो खेतको आली जुन गरो छ त्यो गरोमा पानी भरियो भने तल्लो खेतले पाउँछ कि पाउँदैन? माथिल्लोमा भरिएन भने तल्लो खेतले त पाउँदैन त। गोडा ढोग्नु भनेको के हो? चरण स्पर्श गर्नु भनेको के हो? तिम्रो बगिरहेको ऊर्जा, ओभरफ्लोइङ, बढी भएर बगिरहेको ऊर्जा मैले लिएँ भनेको वास्तवमा म खुट्टा ढोगेर सानो हुने होइन, खुट्टा ढोकेर त म बलवान हुन्छु। तर हामीले सामाजिक रूपमा खुट्टा ढोग्नु भनेको यो के हो के हो भन्ने एउटा हौवा बनाइदियौँ, हाउगुजी बनायौँ हामीले। त्यस्तो हाउगुजी होइन, यो अत्यन्तै सरल प्रक्रिया हो, अत्यन्तै सरल प्रक्रिया हो। त्यसपछि विशेष गरी दसैँमा कोजाग्रत पूर्णिमा आउँछ। विजयादशमीको दिनसम्म त केही व्यक्तिको जीवनमा मात्रै विजय घटित भएको हुन्छ, अरूको जीवनमा घटित भएको थिएन। टीकाले सबैलाई बराबर बनायो, समानतामा लिएर आयो। जससँग ऊर्जा थियो उसले त्यो व्यक्तिलाई ऊर्जा दियो, जोसँग छैन। त्यहाँ धन दिइन्छ, अरू दिइन्छ, यो त सामाजिक मात्रै हो। यसको जुन मुख्य कुरा छ, मुख्य जुन विज्ञान छ, त्यो मात्रै म बताउँदैछु। त विजयादशमी मैले ठिकसँग मनाएँ भने यहाँ कोही पनि ऊर्जाले खाली हुनेवाला छैन। जोसँग छ उसले अरूलाई दियो, जोसँग छैन उसले लियो, र लिए बापत उसले केही धन दियो, केही गर्यो। यो एउटा अत्यन्तै समानताको प्रक्रिया थियो यो सामाजिक रूपमा पनि। त्यसपछि अब यी दुवैजना करिब करिब बराबरको तहमा आए ऊर्जाको हिसाबले, र त्यहाँबाट भोलिपल्ट नै एकादशी आउँछ। एकादशीको दिनबाट फेरि गहन आराधना प्रारम्भ हुन्छ। विजयादशमीसम्मको जुन योग छ त्यो योगलाई सम्प्रज्ञात योग भनिन्छ। भोलिपल्ट एकादशीबाट प्रारम्भ हुने योगलाई असम्प्रज्ञात योग भनिन्छ। त्यो भित्री योग हो। अब त्यहाँबाट ध्यान प्रारम्भ भयो र ध्यानको एउटा प्रवाहबाट बगिसकेपछि कोजाग्रत पूर्णिमाको अर्थ हुन्छ को जागेको छ। र कस्तो किंवदन्ती बनाइयो भने देवी माता आउनुहुन्छ र को जागेको छ हेर्नुहुन्छ। अब मेरो आँखा खुला हुँदै पनि भित्र म नजागेको हुन सक्छ। जाग्नुको अर्थ हो भित्रबाट म सजग भएँ कि भएन, म होसपूर्ण भएँ कि भएन। त्यो ऊर्जा जुन मैले 15 दिनदेखि साधना गरिरहेको थिएँ त्यो ऊर्जाले मेरो जीवनमा रूपान्तरण ल्यायो कि ल्याएन, को जाग्यो त भनेर देवी माता हेर्न आउनुहुन्छ भनेको भएर कोजाग्रत पूर्णिमा भयो। अहिले हामी तास खेल्ने अरू अरू प्रक्रियाबाट म चाहिँ जागेको छु भनेर देखाउन खोज्छौँ। सुत्नुभन्दा त त्यो अलि राम्रै होला, तर यसको मूल प्रयोजन चाहिँ म भित्रबाट जागेको छ कि छैन भन्ने हो। किनभने दसैँले समानता ल्यायो, विजयादशमीले समानता ल्यायो, त्यसपछि असम्प्रज्ञात योग प्रारम्भ भयो र करिब करिब असम्प्रज्ञात योगको अन्तिम स्थितिमा व्यक्ति पुग्नुपर्छ। कोजाग्रत पूर्णिमाको दिन हरेक व्यक्तिले चिमोटेर हेरे पनि हुन्छ आफूलाई, म जागे कि जागिनँ भनेर, मेरो सजगता बढ्यो कि घट्यो, मेरो ध्यान बढ्यो कि घट्यो, मेरो भक्ति बढ्यो कि घट्यो। यसरी एउटा अत्यन्तै प्यारो प्रवाहको रूपमा हाम्रा चाडबाडलाई हामीले पाउँछौँ। हरेक चाडबाडको यस्तै महत्त्व छ। यो त हामीले दसैँको कुरा गऱ्यौँ, बडा दसैँ यसै भनिएन। संसारको कुनै पनि धर्म संस्कृतिमा यो गहिराई हामीले पाउँदैनौँ। यो गहिराईको लागि त योगको शिखरमा, ध्यानको शिखरमा पुगेका व्यक्तिहरूबाट बनेको राष्ट्रले वा संस्कृतिले मात्रै दिन सक्छ। कसले यो राष्ट्रको निर्माण गर्यो त? राष्ट्र भनेको भूगोल मात्रै होइन, यो देशको भावनालाई कसले बनायो? यो ऋषिहरूले बनाए कि राजनीतिक व्यक्तिले मात्रै बनाए? यदि राजनीतिक व्यक्तिले मात्रै बनाएका भए केही पनि हुँदैन थियो यहाँ। हाम्रा राष्ट्र निर्माता को हुन् त? भौगोलिक मात्रै होइन है, हामीले पृथ्वीनारायण शाहज्यूलाई भनौँला, अरू कसैलाई भनौँला, त्यो आफ्नो ठाउँमा छ। तर यहाँको संस्कार, यहाँको संस्कृति, यहाँको धर्म, यहाँको परम्परा, यहाँको रीतिरिवाजको मूल स्रोत चाहिँ को हो त? त्यहाँबाट थाहा हुन्छ कि यो समाज प्रवृत्ति मार्गको हो कि निवृत्ति मार्गको हो। प्रवृत्ति मार्ग यानि संसारतिर दौडिरहेको, निवृत्ति मार्ग यानि ईश्वरतिर दौडिरहेको। फर्कियो अब यात्रा। हाम्रा सबै चाडपर्व हेर्दा के थाहा हुन्छ भने हाम्रो राष्ट्रका निर्माताहरू पक्का पनि ऋषिमुनि नै हुनुपर्छ, यी मनीषीहरू नै हुनुपर्छ, किनभने यिनले हामीलाई निवृत्ति मार्ग सिकाएका थिए। कोही राजनीतिक व्यक्तिले अरू कसैले पनि निवृत्ति मार्ग सिकाउनै सक्दैन, संस्कारमा निवृत्ति मार्ग हाल्नै सक्दैन, त्यो असम्भव हुन्छ। निवृत्ति मार्ग त्यो व्यक्तिले मात्र दिन सक्छ जो आफू निवृत्त भइसक्यो, जो दुःख निवृत्त भइसक्यो, उसले मात्र निवृत्ति मार्ग दिन सक्छ। होइन भने त हरेक चाडबाड, हरेक पर्व प्रवृत्ति मार्गका लागि मात्रै हुन्छ। अरू बेला पनि दौडेकै थियो, चाडबाडको बेलामा झन् बढी दौडेको छ। कुनै पनि बेला हाम्रो जीवनमा अवकाश हुँदैन, शान्ति हुँदैन, आनन्द हुँदैन। विदेशमा भनिन्छ नि, अरू दिन घुम्न गए हुन्छ, शनिबार र आइतबारको दिन घुम्न नजानु, बजारमा र घुम्ने ठाउँमा सबैभन्दा बढी भिड लाग्छ, त्यसै दिन ट्राफिक जाम हुन्छ। किन? त्यो पुरै सोच प्रवृत्ति मार्गको सोच हो, त्यही भएर त्यस्तो बन्यो। त्यहाँ विधा यानि अनुष्ठान, ध्यान, साधना, उपासना भन्ने कहिले बुझिएन, बुझिँदैन। त्यहाँ विधा यानि अरू दिनभन्दा बढी दौडिने बेला समय हो। कार्यालय नजिक थियो, तर म जाने समुद्र किनार धेरै टाढा छ, अब दौडिनु पर्यो नि त। त्यो प्रवृत्ति मार्ग हो। हाम्रा चाडहरू निवृत्ति मार्ग हुन् भन्ने कसरी थाहा हुन्छ भने दुर्गाको मूर्ति आफ्नो पूजा कोठामा हामी स्थापित गर्छौँ। हेर्नुहोस्, कार्यालयसम्म जानु पनि परेन, अब घरभित्र भगवान आए, भगवानलाई हामीले घरभित्र ल्यायौँ। बडो शान्तिको, बडो आनन्दको यो संस्कृति हो। थाहा छैन यो संस्कृति कुन प्रकारले भविष्यमा बाँच्ला, यसको भित्री रहस्य हाम्रा मान्छेले बुझ्लान् नबुझ्लान्, तर हामीले जे पायौँ यो परम छ। त्यसकारणले सबैलाई हार्दिक शुभकामना छ।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।